यो प्वाल छ, यो चट्ट प्वालबाट चाहिँ गाइज हामीले चाहिँ यहाँ आज घोङ्गी पकाउँदैछ यस्तो अर्ग्यानिक तरिकाले, हेर्न सक्नुहुन्छ। यो चाहिँ आगोमा है, आगोमा चाहिँ पकाउने, हाम्रो गाउँघरमा चाहिँ आगोमै पकाउँछ। त्यो चाहिँ सिलौटा तपाईँले देख्न सक्नुहुन्छ, ठुलो ढुङ्गा चाहिँ मजाले चाहिँ पर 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 धोएर चाहिँ यहाँ अलिकति मरमसला दामी हालेर चाहिँ नुन खोर्सानीहरू मजाले पिसेर हाल्दा मिठो हुन्छ। हामी जहिले खान्छौँ नि त होइन। जस त्यो चाहिँ अर्ग्यानिक हो, हाम्रै बागमती खोलामा पाउने। हामी चाहिँ घोङ्गी भन्छ, अब खोइ अब के भन्छ यसलाई चाहिँ घोङ्गी नै भन्छ होला, गाउँतिर सबैले घोङ्गी भन्छ। यहाँ सेतो देखाएर चाहिँ बेसार हालेको छैन नि त होइन, बेसारलाई चाहिँ दामी हुन्छ नि त। अहिले खाना तपाईँलाई देखाउनेछ यो पाकेपछि चाहिँ। यति धेरै चिजहरू पनि हाल्नु पर्दैन होइन, तेल मसला हाल्ने अनि पड्काउने बेला चाहिँ मिठी हाल्नुहुन्छ। प्लस अब अलिकति अदुवा हालेर, अब अदुवा प्लस फेरि हल्दी बेसार हाल्ने, अब मजाले चलाउने। त्यस पछाडि एकछिनपछि यो चाउमिन चाउचाउ हाल्ने। चाउचाउ हाल्ने के भन्दा एकदम मिठो हुन्छ नि त होइन, त्यसको रस चाहिँ चाउमिन जान्छ। हाम्रो चाहिँ यससँगै भात खान्छ है, त्यसको रस हाल्नु चलाउने, त्यसपछि मजाले चाम्ने भात, मजाले गमको खाने भात सकिन्छ। चाउचाउ पनि यहाँ हाल्दैछ है, चाउचाउ हालिसकेपछि मिक्स गर्छ। अब यहाँ चाहिँ त्यो त्यसपछि फेरि छोप्छन्, टाइम लाग्छ मजाले होइन। भित्रको त्यो उयोहरू मासुहरू त्यो भित्र त्यो ढुङ्ग्रीभित्र हुन्छ नि त, त्योहरू सबै गल्नु पऱ्यो नि त। सट्ट तान्दाखेरि सर्लक्क आउनु पऱ्यो। यसै गरी पकाउँछन्, हेर्दै गर्नु है त। यो बागमती खोलामा अर्ग्यानिक घोङ्गी हो है। अरू त्यस्तै अब अर्को चाहिँ पोखरीतिर कता भेटिन्छ भन्छ नि होइन, हाम्रो चाहिँ मूल खोलामा भेट्ने घोङ्गी हो, तपाईँले देख्न सक्नुहुन्छ मजाले गाइज होइन हुन्छ। लगभग अब केही समयपछि यो उचालेछ, उचाल्नेछ। उचालिसकेपछि यसलाई पस्किहाल्छु, पस्किएपछि पस्केर नै खान्छु होइन। खाएको चाहिँ कसरी तान्ने हो तपाईँलाई देखाउनु छु। प्रायः सबैले नै खान्छ यो। गाउँघरमा चाहिँ अलिकति मिठो हुन्छ नि त होइन, एकदम अर्ग्यानिक हुन्छ होइन, त्यति फोहोर खाँदैन होइन, एकदम राम्रो हुन्छ, देख्न मिठो पनि हुन्छ, एकदम भिटामिन हुन्छ भन्छ नि मान्छेहरूले होइन, दबाई पनि हुन्छ भन्छ होइन, दबाई पनि हुन्छ भन्छ मान्छेहरूले। गाई चाहिँ अहिले चाहिँ हामी चाहिँ अब खाना तयारी भइसक्यो, भागमा ल्याइसकेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो भाग हो, भात हो। यो चाहिँ घोङ्गी तरकारी, यो चाहिँ हेर्नुहोस् यहाँ रस छ सर्लक्क। अब यो चाहिँ रस चाहिँ भातसँग खाने हो। अब यो घोङ्गी चाहिँ तान्नुपर्छ होइन। यसको रस चाहिँ अब एकदमै भिटामिन हुन्छ नि त होइन, भिटामिन हुन्छ मजाले।
चलेको पनि देखाउनु पऱ्यो नि त नि।
त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अब यो तानेको पनि तपाईँलाई देखाउनेछु कसरी खाने हो यसलाई होइन। यसको यस्तो हुन्छ होइन, यसको भित्र होइन स्वाट स्वाट यो तानेपछि चाहिँ हेर्नुहोस् भने यो मुख चाहिँ काट्नुपर्छ, किनकि यो त काटेन भने चाहिँ आउँदैन होइन, स्वाट तान्दाखेरि आउँदैन नि त होइन। यो अनि चट्ट यो काटेर यो चिम्टाले काट्यो, जेले काट्नु हुन्छ यो मुख चाहिँ काट्नु चुचो हुन्छ, काट्नुपर्छ। अनि बल्ल यो यहाँबाट तानेपछि सर्लक्क आउँछ। यो पकाउन मजा अलिक बेसी धेरै पकाउनु पर्छ होइन, गल्ने गरी नत्र आउँदैन नि तान्दाखेरि। हेर्न सक्नुहुन्छ है त। यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ यसरी तान्ने हो, यहाँ चाहिँ तानेर कस्तो आउँछ मासुभित्र, भित्र मासु प्वाट्ट मुखमा आउँछ नि त होइन। अहिले यस पुरा हेर्न सक्नुहुन्छ, यो पुरा अब के पनि छैन, भट्टाभट खाने हो क्या। भित्र फेरि यस्तो हुन्छ, यसो फेरि निल्नु हुँदैन, यो एकदम कडा हुन्छ होइन। हेर्नुहोस् यस्तो चाहिँ फाल्नुपर्छ, अड्किन्छ फेरि हो, यसले अड्क्यो भने फेरि यहाँ तनाव हुन्छ है, यो चाहिँ फाल्नुपर्छ। हेर्नु सक्नुहुन्छ यो होइन। यो चाहिँ अब यसलाई भात चाहिँ अब अहिले भात चाहिँ अलिक गिलगिलो भएछ होइन, लोकल चामल हो नि त, बजारमा किने होइन, आफ्नै चामल हो, आफ्नै धानको चामल होइन। अलिक गिलगिलो भएछ, यो चाहिँ यसो चोबारेर खान पनि मिल्छ। हेर्नु जस्तो भयो तपाईँले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ स्वाट तान्ने हो। अब भात, अब यसलाई भात चाहिँ अलिक गिलो छ नि त होइन, गिलो गिलो छ।
पनि दबाई हो होइन, दबाईको लागि धेरै काम हुन्छ अरे, हरेक धेरै रोगहरूलाई पनि यसले ठिक पार्छ भन्छ नि होइन। यो पाल छ, यो चट्ट पालबाट चाहिँ एकदम मिठो। एकदम मिठो मिठो बबाल मिठो गाइस होइन। त्यो सिक्यो अब। बङ्गुरको मासुभन्दा डबल मिठो। टाकटुक होइन, भोलि तपाईँ देख्न सक्नुहुन्छ थालमा। यो चाहिँ चाउचाउ हो होइन। एकदम यो सबै अब चाउचाउ चाहिँ एकदम खतरा मिठो भइसक्यो। यो सबै यसको हुन्छ नि त, यो पकाएको यसको रसै सबै यो भित्र जान्छ होइन। एकदम एक थाल भात पनि खाएँ होइन, बिना अरू तरकारीभन्दा यही तरकारी दामी मिठो हुन्छ मलाई त होइन। एकदम सुँगुरको मासुभन्दा चाहिँ एकदम मिठो होइन। मैले खाएर सिकिसकेँ, तपाईँले हेर्न सक्नुहुन्छ थालमा होइन, के भयो एउटा पनि छैन, मैले यत्रो खाएँ होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यो शरीर, हाम्रो शरीर होइन, शरीरको लागि चाहिँ एकदमै राम्रो काम गर्छ र मिठो पनि हुन्छ। प्रायः यो संसारमा जहाँ पनि जुनै कुनामा पाइन्छ होइन, सबैले खाइन्छ। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर कमेन्ट गर्नु होला होइन। नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्नु होला, यस्तो भिडियो हामी लिएर आउनेछौँ भन्दै तपाईँबाट छुट्टिन चाहन्छु। जय श्री।